यहाँहरूलाई स्वागत छ यो दुई भाइको छेवर अनि यी एक बहिनीको गुन्यूचोली एकसाथ।
यो चाहिँ हाम्रो मावली रित भान्सा रितको लागि तयारी। सरदामहरू यस्तो छ है।
खाना खाने कार्यक्रम।
अहिले गाउँमा आएर यहाँ 5 अर्बको माल निकाल्दैछौँ, हेर्नुहोस् है। गाउँ गाउँ हो नि, ए माटो मुनि खन्दा पनि माल भेटाइन्छ हो। अन्दाज हुँदा खन्दा पनि 5 करोडको माल चाहिँ यो एउटा चाहिँ 1 करोड पर्छ यो।
ल विनोदको घरमा हो कार्जी।
के गर्नुपर्छ यति नै हो?
यति नै।
होइन, तिमी बस एकछिन, केस काट्नु बाँकी छ।
त्यो त हिरो भइगयो नि। ल हेर्नु।
एल्पिनको चाहिँ अब कैँचीले अब
टोपी ठिक छ, टोपी
नातिनीलाई चाहिँ के गर्नुपर्छ? ल, टिका लाउने कार्यक्रम सुरु भइसकेको छ।
अन्त जानु।
म चाहिँ के मात्रै गर्छु भने धेरै धेरै पढ केटा, ओके? एकदम सबभन्दा बेसी पढ्ने सकियो कुरो मिस्टर महावीर पुन जस्तो साप जस्तो हुने।
मेरो ब्याट्री लो भयो।
कान्छी सबै नगर्नु, फारो गर्नुहोस्।
मिस्टर महावीर पुन जस्तो।
गुन्युचोली छेवर छ, काम धमाधम भइरहेछ, खाना पकाउने यस्तो छ है। ल
अब चाहिँ हाम्रो आजको कार्यक्रमको पहिलो चरणको यसरी अब मेरो काका, I love you, love you. यहाँ अब यहाँ सब्जीहरू 1 लाखभन्दा अलिक माथि नै पऱ्यो जस्तो लाग्छ। यसरी सर अब एक चरणको हिजो यहाँ पर भेटाएर थिएँ। हाम्रो दुईटा छोटा डनहरू चाहिँ यहाँनिर यसरी पानी भिजाउने काम गरिरहेछ। यो चाहिँ किन पानी भिजाउनु पर्छ भने अब यहाँनिर अलिक क्राउड ज्यादा हुन्छ, पाहुनाहरू आउँदाखेरि यसरी धुलो नउडोस् भन्नुको हेतुले यसरी स्याहारेर बेबी छिरिरी बनाएर भिजाउनु, जता जता फुको छ फुको फुको भएको ठाउँतिर सबैतिर भिजाउने। ओके गुड। ऊ होइन यता रोडतिर, रोड साइड मात्रै। हजुर म चाहिँ अहिले यहाँ भोलिको तयारीको लागि सरसफाइ गरेर यसरी डोकोमा फोहोर बोकेर खोलामा फ्याँक्नु जाँदैछु। अब यहाँनिर भनेको अब डम्पिङ साइट भनेको छैन, त्यसरी आफैले खोला लाने फ्याँक्ने कार्यक्रम हुन्छ। अब यहाँ एक डोको फोहोर बोकिरहेको छु, यहाँनिर घाँस फुसहरू सट्ट लगेर खोलामा फ्याँक्ने हो।
यो चाहिँ पुरा भोलिको शुभ कार्य छेवर प्लस छोरीको गुन्यु चोलीको लागि सरसफाइ कार्यक्रम चलिरहेको छ। यो चाहिँ एकदमसँगले टक्कसँगले चाहिँ भोलि यही ग्राउन्डमा चाहिँ गुटुङटुङ लगाएर ठुलो चाहिँ कार्यक्रम हुनेछ। यो भिडियो तपाईहरुलाई मैले बनाएर पुरा देखाउनेवाला छु। अन्तिम समय हेरेर मनोरञ्जन लिनुहोला। यो घरलाई सजाएर चाहिँ यो घरको आँगनभरि गुटुङटुङ मान्छेहरू नाचेको भोज खाएको चाहिँ गुटुङटुङ देख्न सक्नुहुन्छ। यो चाहिँ हेरी
अब यहाँ 1 2 3 4 करोड त भइसक्यो, ए 5 करोड भइसक्यो हो। ओहो खै हो मालहरू चाहिँ फेरि गफ ठुलो भयो कि क्या हो?
उपरतिर छ।
ए ऊ छिटिसक्यो है, यहाँ 1 करोड निस्किहाल्यो फेरि। आमामा माल त हो, मधेसमा मान्छेलाई खाइसक्यो, हाम्रो चाहिँ गाउँतिर खाने मान्छे नभएर आमामा मालै माल निस्क्यो नि। यो चाहिँ फेरि यो कति 21 मुखे हो, यसको 70 लाग्छ अहिले दाम हो। यो चाहिँ अब एन्टिक पिसहरू हो, यो हत्तपत्त यो उस्तै भाग्यमानले मात्रै पाउँछ, त्यो अरू चाहिँ पाउँदैन हो। ए आमामा ए खै त माल फिनिस भयो ल। हामीलाई यो वर्ष काटेको काटे हुन्छ क्या,
ओके।
काकाको चाहिँ फोन बिग्रेको छ क्या, लाग्छ काटिहाल्छ। मेरो सिम त्यस्तै भएको थियो एकचोटि,
कति दाइ? कति?
मेरो होइन एनटिसीमा त्यो धेरैकोमा समस्या छ। मैले यो दुईचोटि सिम निकालिसकेँ त्यस्तै भएर काट्दैन।
यो चाहिँ हाम्रो कान्छी काकीको एकदम डान्स। हामी त यस्तै त हो नि ब्रो, काकाले भन्दै हुनुहुन्छ घर जाम भनेर, होइन हामी एकछिन नाच्ने, हामी यस्तै त हो नि ब्रो भन्दै नाच्दै हुनुहुन्छ एका।
अनि सुन चाहिँ यसरी बोकेर हिँड्दाखेरि अनि कतै काहीँ झऱ्यो चाहिँ भन्ने बाजे। अनि
जाँदैन।
छ नि दुईटा,
दुई यो एउटा मात्रै छ त्यहाँ।
अर्को छ कि
ए यहाँ पनि रहेछ। कति कति तोला छ जम्मा?
यो जम्मा 2 तोला आदि हो।
2 तोला।
धेर छ नि।
काकाले तपाईँ पनि यसरी नै औँठी बनाएर औँलामा लगाउनु नि भन्दै देखाउँदै हुनुहुन्छ है हाम्रो बाजेलाई। यो चाहिँ भोलिको शुभ कार्य हुनुभन्दा एक दिन अगाडि स्टेजहरू बनाउनु पर्यो, त्यसको लागि काम पनि गर्नु पर्यो, बिचमा खानु पनि पर्यो। त्यसको लागि आज पनि एक किसिमको यहाँनिर राम्रै चिज ढालिएको छ, काटकुट गरेर खानेकुरो हुन्छ। यहाँ पानी छम्किँदै गर्ने चाहिँ उमेश चामलिङ, धुलो उड्छ भनेर टक्कसँगले पानीहरू छर्दै हुनुहुन्छ।
76 वर्ष भइसक्यो एउटा के?
काटकुट पनि हुँदैछ त्यतातिर। हाम्रो काका चाहिँ गफ गर्दै हुनुहुन्छ।
हजुर। अब त्यो किन फाँसी दिन्थ्यो भनेदेखि अब त्यो धेरै बाँच्छ, बाँच्यो भनेदेखि अब होइन सक्दैन, हामीले सरकारले पेल्नुपर्छ, खानु पाउनु मात्रै पर्यो भनेर।
अनि बनारसमा पुगेपछि जाने ठिक ठिक बनाएर तेरो टाउको काट्छु भनेर आबाट महेन्द्रलाई नि, महेन्द्रले भनिरहेको अब बुढी त पक्रेर लग्यो नि, ऊ मात्रै भाना ल्याउँछ के त्यसो भनेर र त भोगी है, सर्वप्रथम भोगी नै रहेछ।
के भयो?
नगरेको त होइन, हामी काम गऱ्यौँ है। यो ए पागल नभएको भएन।
यो नामर्द भयो क्या।
मम्मीले पनि ल मम्मी यहाँ बस्नु,
लाग्छ त तातो पारेको खै
म त खाइसकेको।
खानु।
यहाँ छ मुराइ।
म चिनिहाल्छु मम्मीले खानुभयो, फेरि परैदेखि चिन्छु म चाहिँ।
अनि अलिअलि भयो,
अलिअलि होइन, अलि निकै नै भयो जस्तो लाग्यो।
छैन छैन,
म दुईटा खाइसकेँ त।
दुई छान्छ अलिअलि हुन्छ। यसले चाहिँ
मैले चाहिँ प्रस्ताव भन्नुभयो सधैँ नै हो कि के हो?
हो खाएको के
काका, बाजे, मम्मी, काका, उमेश।
हो होला।
खाएको।
आगो ताप्दै यसरी।
हेलो
अनि साह्रै पनि रक्सी भन्दा आगो सारेपछि त्यो उम्लिँदैन त फजु।
हेलो भाग्यमानी
के
अब घटाइ
केटा
गर्नुभएको?
हाल्नुपर्छ नि त,
खाना खाइस्?
बिस्तारो सार्नु न नि।
निउरियाको पोखियो भने।
भाग्यमानी नमस्ते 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 भाग्यमानी।
अनि धुवाले त यहाँ त
यता सुन न, म त गाउँमा आइपुगेँ, यहाँ आगो तपाइ पो छ हौ केटा।
यता हेरौँ न, यता हेरौँ।
अनि लाइट बाल्यो भने पो खोल्ने
ल लाइटमा ल लाइट।
उमेशजी, उमेश सर यता हेरौँ त।
लाइभ कहाँबाट आउँछ मेरो?
यो चाहिँ हाम्रो मावली रित भान्सा रितको लागि तयारी। सरदामहरू यस्तो छ है।
चाहिन्छ नि है।
मामा दुःख भन्छौ कि अब काट्नुपर्छ छेउरा नि। हजुर बाजे भनिदेऊ न।
ल भइरहेको छ। जोस आज एकदम सफल तरिकाले कार्य समाप्त हुन्छ भन्ने विश्वस्त छु म। सबै दाजुभाइहरू लागि पर्नु भएको छ आफ्नै कार्य सम्झेर है। ल सकेर
सकिँदैन थुक्पालाई, होइन?
हजुर,
थुक्पालाई सकिँदैन, होइन?
हजुर, त्यति त्यति अहिले चाहिँ ल अर्को हिरो आइसक्यो।
अरू अरू त्यति नै।
ल
अर्को हिरो आएछ फेरि ऊ।
हिरो हाँस्दै हाँस्दै पाउँछ त। डम्बर सिङ्की डम्बर टुरुरुङ
नातिनीको त के पनि यतिकै हो।
हो। काम सकेर यस्तो छ है। ल खान्ते पिन्ते तयार भइसक्नु आँट्यो आइस। ल रेडी भइसक्यो होइन त। ल सुप रेडी, यता रेडी। ल वासिङ के भए यस्तो छ। पाहुनाहरू आउनु थाल्नुभयो, सुरु भइसकेको छ। बाबैहरूलाई ओ थाम्दै हेर्नु है। ल चिसो छ। ल ल लाइभमा पो छ अहिले त। ल ल हिरो भइगयो नि छोरो त। आमामामा नाति त हिरो। ल ल ल ल भयो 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 भयो। ल ल यहाँ देखाउनु पर्यो नि त देश विदेशमा हुनुहुने दाजुभाइहरूलाई यताभित्र के हुँदैछ। ल ल अर्को हिरो बढार्नु हुँदो रहेछ भाउजूले। ल दुई दुईजना भाउजूले। ल बढार पुरार कार्यक्रम लाइभ भयो। ल म भागेँ। आइ गुनिङ चोली हो। के अरे तिम्रो आज? गुनिङ चोली हो, गुनिङ चोली। ल कहाँ हो? विनोदकोमा हो। ल ल
एकैछिन युट्युबमा पनि कति छिटो भ्याउनु छ लाउनु पनि।
ल ठिक छ, अपडेट दिइराख्नुपर्छ। यस्तो छ। ल
ल सोल्टी नमस्कार है।
ल अर्कोको पाला आयो। ल यहाँ चाहिँ हाम्रो अब भाउजू चाहिँ नि पार्लर, पहिले ठुलो पार्लर थियो तर काट्नु न छिटो, ढिलो भइसक्यो। ल ल ए अनि दाजुले चाहिँ नि अब बिहा गरेर लिएपछि गाउँमा घाँस दाउरा काट्दै बस्नुपर्ने भयो।
उपे मम्मीलाई सोधेर त्यो भाइहरूलाई
तर थुप्रा धेरै वर्षको फोटो सेसन हुँदैछ यहाँ।
आरामले आरामले बस्नु, जोत्न चाहिँ बल गर्नुहुन्न।
ल हजुर ओके।
आमाले नजोताएको मलाई कामै नलगाऊ।
ल यस्तो हुँदैछ यहाँ।
म
अनि के छ साला खबर?
2 मिनट पोइन थल। त्यो चाहिँ मेरो छोरी छोरी
सिप जाँदैछ
हाम्रो काम अब आउनेलाई बाँड्ने काम बाँकी।
बाँड्ने काम।
ल ठिक छ। कार्यक्रम हुँदैछ। भटाभट पाक्दैछ। यस्तो छ। ल सायद आज निम्तो चाहिँ 200 घर कि कति भन्ने कुरो आएछ। कति हुन्छ अमला त अब अमला भाइरल छ भन्नुहुन्छ। ल यो अमला त फेरि यताबाट चाहिँ सकिएछ। ल त खाम त बत्ती चाहिँ पनि साह्रै मिठो छ यो। यस्तो छ कि यो फेरि फर्सीको आकार के चिटिक्के पारेर। अब यहाँको आज मूल भान्से दाजुहरू हुनुहुन्छ यहाँ। ल यस्तो छ। ल ल यो चाहिँ अब ग्रेभी हुनेवाला छ। सुप उता छ, हड्डीको सुप। यस्तो छ। ल
होइन के गरौँ भने
उता चाहिँ सुङखिम। ल ल सुङखिम। ल भाउजू काकी काकी नाना यस्तो छ। यहाँ चाहिँ साइला खुइरो आराखा वासिम नखानेलाई चिसोको व्यवस्था हुन्छ यता चाहिँ। ल अचार, तिल, सिलाम। ल ल, यो गाउँको हिरोहरू हो। ल फेरि यस्तो छ है। ल आइपुग्नु भयो हजुर। ल मैले ढोकिदिएँ। ल ल ल तपाईँलाई पनि ल ल दाजु ल ल भान्जीहरू आइपुग्नु भएछ। ल ल नाना आइपुग्नु भयो। ल खै म ढोक्दैन। ल ल
ल
यस्तो छ। ल ल है, हामी प्रत्यक्ष लाइभमा छौँ चाहिँ के अरे। ल ल भाउजू भाउजू पार्टी हो यता चाहिँ।
अनि चक्कु चाहिँ हामी चाहिँ लाइभमा हो, लाइभ हो।
ल ल ल यस्तो छ।
हेलो
ल काकी हुनुहुन्छ यहाँ। ल ल भाउजू एकचोटि हाँसिदिनु न। ल म निस्केँ, यहाँ घुइँचो भयो। ल
चक्कु पनि माग्नु पर्यो, माथि चलाउँदै गरेको।
ल यता भाँडा धुने कार्यक्रम हुँदैछ, म निस्केँ। ल चोक्टा छान्ने हाम्रो गाउँघरको अर्ग्यानिक। ल ल ल यो चाहिँ अब चोक्टा छान्ने हाम्रो गाउँघरको अर्ग्यानिक। ल ल ल चाहिँ के अरे
यो चाहिँ
मेरो idea, this is my idea.
अचार।
मैले हेरिसकेँ अघि यस्तो जुगाड, यस्तो जुगाड अघि हेरिसकेको थिएँ मैले। यो बन्धन त भाडा खेर जान्छ कि।
ल फुपै गुड मर्निङ। सानो मान्छेहरू।
अब दिकुला उता जा, त्यसो रहेछ।
अरे बाफ रे बाफ, डाइरेक्ट।
कराउनु चाहिँ कराउनु है, हामीले सुनिन्न भने कराउनुहोस्, आइहाल्छ।
कराउनु चाहिँ कराउनु है, हामीले सुनिन्न भने कराउनुहोस्, आइहाल्छ।
ल खाना खाने कार्यक्रम हुँदैछ। फेरि एकछिन लाइभबाट हट्नुपर्ने भयो। ल खाना खाने कार्यक्रम हुँदैछ। ल काकीहरू हजुर ल दम नल्याउनु
एक कार्टुन
बाँधेर कि को जान्छ हो।
म जान्छु।
ल बेली सकिएछ। ल यहाँ टिका लाउने कार्यक्रम हुँदैछ धमाधम। यस्तो छ है। ल ए ल।
फेरि पनि यो छेवर प्लस गुन्यूचोली कार्यक्रममा निम्तालुहरूले खाने क्रम जारी छ, पालै पालो हैन। कोही खाँदै हुनुहुन्छ, कोही खाने क्रममा हुनुहुन्छ। टक्कसँगले सबैजनाले हैन गाउँघरको चाहिँ अर्ग्यानिक ठाउँमा यसरी चाहिँ नि छेवर अनि छोरीको गुन्यु चोलो एकैसाथ साइड परेको हुनाले सबैजना चाहिँ आफ्नो आफ्नो ढङ्गले काम गरिराख्नु भएको छ। कोही खाँदै हुनुहुन्छ, कोही बाँड्दै हुनुहुन्छ, कोही भाँडा धुँदै हुनुहुन्छ। सबैजना गाउँमा चाहिँ सबैजना भेला भएर हैन यसरी गरिन्छ है। गाउँ भनेको गाउँ एकदमै रमाइलो हुन्छ है। यतिखेर चाहिँ ठ्याक्कै बारीमा पनि होइन मकै छर्नको लागि खाली बारी सबैजना रमाइलो गर्दै हुनुहुन्छ। हजुर, दुई छोराहरूको छेवर र एक छोरीको गुन्यु चोलीको कार्यक्रम समापनपछि मन मिल्ने आफन्त नातेदारहरूसँगको फोटो खिचाइ अनि एक झलकहरू यहाँ अन्त्यमा राख्ने प्रयास गरेका छौँ। अवश्य पनि यो क्षण भनेको एकदमै रमाइलो क्षण हो। यो छेवरमा कतिजनालाई हामीले निम्तो गर्न पनि छुटायौँ होला, यसमा हामी माफी चाहन्छौँ र तपाईँले चाहँदा चाहँदै पनि आउन सक्नु भएन होला। आफ्नो आफ्नै कार्यव्यस्तता हुन्छ। म पनि यो कार्यक्रममा समावेश हुन सकिनँ। मैले चाहिँ यो भिडियो बनाउने प्रयास गरेँ। यसमा सबैजना आफन्त नाताहरू हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। आइदिनु भयो, कार्यक्रम समापन गर्न सहयोग गरिदिनु भयो, निम्तो मानिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो यो छेवर अनि छोरीको गुन्यु चोलो लगभग लगभग राम्रो तरिकाले समापन भएको जानकारी गराउँदछौँ र कार्यक्रम र चाहिँ गर्ने सञ्चालन गर्ने प्रक्रियामा केही गल्ती भुल कमी कमजोरी अवश्य भयो होला। आफन्त नाता नाला नाता ज्यूहरू कसैले पनि माइन्ड नगरिदिनु होला। यहाँहरूको उपस्थितिले गर्दा हाम्रो यो कार्य बृहत तरिकाले समापन भएको घोषणा गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो दुई छोराको चिर आयु अनि छोरीको पनि चिर आयुको कामना गरिदिनु भयो। सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि अब छोराछोरीको फेरि बिहे पनि खानुपर्छ है त नाताहरू। Bye bye.